म यो भन्न चाहन्छु, तिमीहरूलाई शरण दिएको कारणले आज नेपाली जनतालाई मरण बनाइरहेका छौँ, छाडापनमा धकेलिरहेका छौँ। तिमीहरूलाई लाज छैन, तिमीहरूलाई शरम छैन, तिमीहरू लुट्न, खान र पल्टिन मात्रै आएका हौ। त्यसैले तिमीहरूलाई झुन्ड्याउन अब हामी तयार हुँदैछौँ, हामी तयार गर्छौँ तिमीहरूलाई झुन्ड्याउनलाई। याद राख, दलका चोर भट्टा नेता चोर भन्नेहरूलाई अब हामी झुन्ड्याउन तयार छौँ। यति भन्दै हाम्रो
तीव्र गतिमा बढ्दै जान्छ। दिन प्रतिदिन, दिन प्रतिदिन।
इन्डियाले 136 वटा बैंक विभिन्न संस्थाहरू लुटेका छन्।
अहिले हामी जस्ता पुस्ताले, हरेक पुस्ताले राजसंस्था चाहिन्छ भनिरहेको छन्। संविधान संशोधन चलाउने भने नि जो जनता जसले सूचना दिइरहेको हुन्छ नि, जसले अनलाइनबाट चाहिँ फर्म भरेर आफ्नो व्यक्तिगत धारणा राख्ने नि, सबै नेपाली युवाले राज संस्था चाहिन्छ है, राज संस्था चाहिन्छ भनेको छन्।
यिनलाई पनि कानुनी दायरामा ल्याउन जरुरी भएको भारत सरकारलाई म यो आग्रह गर्न चाहन्छु। र श्रीपाद महाधिराजहरूले व्यक्तिको नाममा 5 ठिका भन्दा कम अथवा बढी भएको खण्डमा, त्योभन्दा बढी भएको खण्डमा राज्यले आफै स्वीकृति बिना नै निधि प्रावधान मिलाएको थियो संविधानमा गत 47 49 सालमा।
यो हो, हामीलाई थाहा भएर बोले हो। त्यतिकै हावातालमा होइन, मर जस्तो होइन कि अब आइहाल्यो भइहाल्यो त्यस्तो भन्ने खालको मान्छे होइन। राम्रो हुन्छ, राम्रो गर्ने हो। यो नेपाली जनता तपाईँ हामीले मिलेर गराउने हो, यो गराउनै पर्छ। आज यो माइतीघरमा कतिजना मान्छेहरू पीडित छन्, यिनीहरूको गुनासो कसले सुनिरहेको? यो व्यवस्थाले सुनेको छ, तर हामी त आएर सुनिरहेको छौँ नि त। म चाहिँ हरेक युवा बिरामीको कुरा मन परेको।
आज त्यो लुटेर खान नपाएको कारणले गर्दाखेरि त्यसैले यो गणतन्त्र मरिसकेको गणतन्त्र हो, ढलिसकेको गणतन्त्र हो, मरिसकेको छ, ढलिसकेको छ, त्यसैले भागिसकेको छ। मलाई बचाइदेऊ, म बच्न पाऊँ भनेर हिजो मात्रै आतङ्ककारी घोषणा भएका पूर्व प्रधानमन्त्री भन्न लाजको पसारो, लाज लाग्छ मलाई आज। आजभन्दा भोलि देश झन् गैबार स्थितिमा लाने है आतङ्ककारी प्रचण्ड नै हो, बाबुराम भट्टराई नै हो। देशलाई खारेज गर्नुपर्छ भन्ने त्यही बाबुराम भट्टराईको श्रीमती हिस्सालाई होइन, हिजो देश खारेज गर्नुपर्छ भनेर चाहिँ उफ्रिने यी नेताहरू अनि देशको लागि, नेपाली जनताको लागि हित गर्छ भनेर तपाईँ हामी पत्याइदिनु पर्ने। उहाँले चोर, दलाल, भ्रष्टाचारका साम्राज्यका नाइकी हो। तिमीहरूलाई पूर्व प्रधानमन्त्री भन्न पनि लाज लाग्छ, अब त घिन लाग्छ, अब शरम लाग्छ मलाई चाहिँ। देशका विभिन्न सुरक्षाको अङ्ग लगायत विभिन्न जनतामा भएका प्रतिष्ठाहरूलाई भ्रष्टाचारी स्थिति, भ्रष्टाचार गरेर व्यथिति बनाएर, विसङ्गति बनाएर, सुरक्षाबाट वञ्चित गराएर आज जनतालाई यो हालत बनाइएको छ। यहाँ सुकुम्बासी भन्ने थिएन, नेपालमा सुकुम्बासी प्रथा रहन्छ भनेर श्री 5 महाराज सरकारहरूले 21 सालमा भूमि सुधार लागू गर्नुभएको थियो। यसै गरी राजनीतिक दलहरूले विभिन्न तिक्राबाज गरेर तिमी सधैँभरि भारी बोकेर गुलामी बनेर हिँड्दैछौ, झोला बोकेर हिँड, तिमी गुलामी गर्दै हिँड, अनि तिमीले सुख पाउँछौ कि पाउँदैनौ त्यतिखेर थाहा पाउँछौ। आज 19 वर्षमै थाहा पाइसकेका छ। मेरो हजुरबुवाले भन्नुहुन्थ्यो 58 भन्दा अगाडि जब माओवादी जङ्गल पस्न थाल्दाखेरि अब गणतन्त्र लोकतन्त्र आयो, अब तिमीहरूको छोराछोरी तिमीहरूकै आँखा अगाडि मार्छ यो गणतन्त्र लोकतन्त्रले भन्नुहुन्थ्यो। आज मैले झलझल हेर्न पाइरहेको छु, झलझल देख्न पाएको छु। 23-24 गतेको घटनामा मेरै छोराछोरी सब लेभलका मान्छेहरू मारियो। सही कुरा गर्नुभएको थियो मेरो हजुरबुवाले। यो कुरालाई मैले कहिल्यै पनि भुल्ने छैन। जबसम्म देशमा गणतन्त्र लोकतन्त्र रहन्छ तबसम्म नेपाली जनताले सुशासन, सुव्यवस्थित र आफ्नो हक अधिकार कहिल्यै पनि पाउँदैन, कहिल्यै पाउँदैन। यो मेरो ठोक्का हो। यो गणतन्त्र भन्ने जातै कहीँ पनि सुयोग्य छैन, लुटेर खान मात्रै पल्टिएको छ। त्यहाँमाथि नेपाल जस्तो भूपरिवेष्टित देशमा विभिन्न सङ्गठन, सङ्घ संस्थान बनाएर स्कुलमा जानुहोस् भातृ सङ्गठन, क्याम्पसमा आउनुहोस् भातृ सङ्गठन, राजनीतिक भातृ सङ्गठन, एउटा संस्थामा जानुहोस्, जागिर खान जानुहोस् त कुन भातृ सङ्गठनको अथवा कुन पार्टीको भनेर सोध्छ। मेरो आफैलाई लाज लाग्ने शब्द आउँछ यहाँ। विभिन्न छोराछोरीहरू आज बेरोजगार भएर हिँडिरहेका छन्। कसको कारणले? यही गणतन्त्र लोकतन्त्रको कारणले। किन हिजो राजा महाराजाले बनाएका कल कारखानाहरू सम्पूर्ण बेचेर खाने प्रावधान, निजीकरण गरेर बेच्ने प्रावधान यही गणतन्त्र लोकतन्त्रले गरेको हो। यहाँहरूलाई अवगत रहोस्, हिजोका दिनमा बाहिरबाट काम गर्न आउँथ्यो नेपालमा। हामी नेपालीले नसकेर उनीहरूलाई जागिरको बन्दोबस्त खान बस्न लगाएर हामीले काम दिएको ठाउँमा आज हामीले।
काम पाएका छैनौँ, हाम्रा छोराछोरीले काम पाएका छैनन्। कसले गर्दा? गणतन्त्र, लोकतन्त्र, चोर फटा टाकाहरूले गर्दाखेरि, यिनकै लुटेर खान पल्किएका चोरहरूले गर्दाखेरि सङ्गठन बनाउँदै जाने अनि आफ्नो मान्छे छिराउँदै जाने, दक्ष र सबल मान्छे त्यहाँ नपुगेपछि त्यो मिसिनको विषयमा थाहा नपाउने मान्छेलाई त्यहाँ लगेर राखिदिएपछि त्यो मिसिन बिग्रियो भन्ने अनि बेच्ने खाने, देश लुट्ने खाने। हिजो राजा महाराजाले देशको अवस्था अनुसारको सार्वजनिक जग्गा राखिएको थियो, त्यो सार्वजनिक जग्गासम्म बेचेर खायो यो भ्रष्टाचार दलाल गणतन्त्र लोकतन्त्रका मतियारहरूले। यो खोज्ने कि नखोज्ने? देशको लागि मरिहत्ते गर्ने व्यक्ति हो। आज पनि म देश र जनताको लागि गोली खान तयार छु। सरकार मारेर छोड होइन भने गणतन्त्र तुरुन्तै खारेज गर, संविधान खारेज गर। हामीलाई चाहिएन तेरो लादिएको गणतन्त्र, विदेशले लादिदिएको भ्रष्टाचारी गणतन्त्र हामीलाई चाहिएन। विभिन्न जातृ सङ्गठनले बनाइदिएको संविधान, त्यो संविधान नेपाली जनतालाई सुयोग्य छ कि छैन त्यो पढ्न आग्रह पनि गर्न चाहन्छु म। जुन संविधानले हामीलाई केही दिनेवाला छैन, त्यसैले यो संविधान खारेज गरौँ। श्री 5 महाराज धीराज सरकारलाई तेस्रोचोटि गद्दी आरोहण गरौँ। सम्पूर्ण जनसमुदायलाई म आग्रह गर्न चाहन्छु, सम्पूर्णले साथ दिनुहोस्। तपाईँ हामी गणतन्त्रलाई ढाल्नलाई तुरुन्तै आउनलाई आह्वान पनि गर्न चाहन्छु। श्री 5 महाराज धीराज सरकारको हाम्रो राजा हाम्रो देश, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, हाम्रो राजा हाम्रो देश, राजा जनता एक हौ, राजा जनता एक हौ, हाम्रो राजा हाम्रो देश, गाउँ गाउँमा हल्ला छ, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, गणतन्त्र गनायो, गणतन्त्र गनायो, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद।
मजाले भन्न सकिन्छ। म त जहिले नै भनिरहेको छु, तपाईँको जेनजी मुभमेन्टको आन्दोलनपछि यो गणतन्त्र कामै छैन, यसलाई फाल्नुपर्छ, यसलाई फाल्नुपर्छ। यो फालेन भने हाम्रोमा कहीँबाट कहीँ पुगिँदैन, हामीले जित्न सक्ने केही हुन सक्ने होइन, हामीले सुख पाउने यताउति छैन, भोलि हाम्रो बिजोग हुन्छ, माओवादीको जस्तो कन्द बिजोग हुन्छ। यो नगरौँ साथीहरू, यो व्यवस्था फालेर राज संस्था चाहिँ पुनर्स्थापना हुनुपर्छ। राजा साझा सबै मिलाएर, राजा भनेर सबैको साझा हो नि त, राजा साझा सबलाई मिलाएर चाहिँ यो देशलाई चाहिँ कसरी हुन्छ, यो जनताको कुराहरूलाई कसरी चाहिँ मध्यनजर गरेर दुःख पीडाहरूलाई कसरी चाहिँ सुख शान्ति समृद्धिको बाटोमा लानु पाउँछ भनेर आँटिरहेको मान्छे हो नि।
तपाईँ त जेन्जी आन्दोलनमा फ्रन्टमा खटिएर खुट्टामा गोली लागेका मान्छे, जेन्जीहरूको आवाज बुलन्द पर्ने मान्छे, तपाईँ राजाबाजी कसरी हुनुभयो?
तपाईँको राजावादी भनेर राजावादमा हुँदैन, राजा सबैभन्दा साझा मान्छे। यो देशमा तपाईँको एउटा पक्षको सरकार हुँदैछ भने 176वटा पार्टी, 174वटा पार्टी चाहिँ बाहिर हुन्छ क्या, विरोध मात्र हुन्छ। स्थिर सरकार जाला नजाला भन्न सकिँदैन, 5 वर्ष ढुक्क होला नहोला भन्न सकिँदैन। यहाँ एउटा पार्टीले जित्दै गर्दाखेरि अर्को पार्टीहरू जुत्ने, अर्को पार्टीले अर्को पार्टीले जुत्ने। यत्रो देशमा यत्रो नेपाली, यति हो क्या बाँकी नेपाली सबै बेचेर खाइसक्यो, अब कति मारी पनि सक्यो, अझै कति मार्न बाँकी नै होला यिनीहरूले, कति मार्ला। तर सबै झगडा भयो कि एकता भएन कि। यो एकताले बनेको एकताको गीत सुन्न नपाएको धेरै भयो कि। हाम्रो स्वाधीनता छैन, बौद्धिकता छैन, होइन, हाम्रो वीरता छैन। आज किन छैन भन्दै गर्दाखेरि त किन भन्दाखेरि यो व्यवस्था घाँडो भयो। जेन्जीले न्याय पाएन, किन न्याय पाएन? यही व्यवस्था घाँडो भयो कि भएन? आज जेन्जी मेरो घाइतेहरू अझै पनि हस्पिटलको कोमामा छन्। भर्खर मैले एउटा केएमसीमा भेटेर आएको दौलत थापा भन्ने मान्छे आज है, यो व्यवस्थाले उसलाई राम्रोसित उपचार पनि गर्न सकेन, उसको परिवार रोइरहेको छ कि उसले भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर भनेर सडकमा आउँदै गर्दाखेरि भाटो हानेर मान्छेलाई मारिदिन खोज्ने, कोमामा पुर्याइदिने, अनि उसको परिवार चाहिँ आजसम्मको दिनमासम्म पनि मेरो आँखा अगाडि म कहीँ पुग्दै गर्दाखेरि भेट्दै गर्दाखेरि चाहिँ मेरो आँखा अगाडि रोइरहेछ भनेपछि यो व्यवस्थामा के चाहिँ हुन्छ? को खुसी छ? ल एउटा शहीद परिवार यो व्यवस्थामा खुसी छ भन्ने मान्छे लेखाउनु त ल, एउटा घाइते मान्छेलाई घाइतेलाई होइन, एउटा कोही दुखी मान्छे दुखी मान्छे दिन दुखीलाई होइन, यो व्यवस्थाले मलाई चाहिँ राम्रो गरेको छ, यो व्यवस्था म मान्छु उत्तम व्यवस्था हो, को भन्छ? गणतन्त्र व्यवस्था नेपालमा मात्र होइन, संसारभर फेल खाइसकेको छ। यो नेपालमा मात्र होइन, फेरि यो कुरा चाहिँ सबले विचार गर्दा हुन्छ। हामी के भन्छौँ, यो राष्ट्रपतिकै यो काम नलाग्ने ढाडो संस्था, पार्टीको यो मर्न लागेको कुराहरू लडेर थन्क्याउने संस्था हो कि। यसले न मान्छे देशको जनता मर्दै गर्दाखेरि जनता नमार भन्छ, न देशमा केही हुन्छ नि ठुलो दुर्घटना हुँदाखेरि त्यो दुर्घटना रोक्न सक्छ, न जनताको हितमा केही काम गर्न सक्छ। यस्तो संस्था नचाहेर त्यो ठाउँमा यो देशलाई माया गर्ने सबैको एउटा साझा व्यक्ति ल्याएर चाहिँ राज संस्था पुनर्स्थापना गरौँ न, म गरौँ न, के गल्ती गर्यो त? सरकारले राम्रो काममा हामी सपोर्ट गर्छौँ, सरकारले जति राम्रो काम गर्छ हामी सपोर्ट गर्न तयार छौँ, गर्छौँ, गरिरहेको पनि छौँ। नराम्रो काममा त हामीले ए राम्रो छ भनेर पार्टीको झोले जस्तो बनेर त हामी बस्न सक्दैनौँ, किनकि हामी त वीर गोर्खाली हो, हामी त कसैको दास र लास होइन नि त, हामी त नेपाली जनता हो के। यो देशमा राम्रो काम गर्नेलाई सपोर्ट गरिन्छ, नराम्रो काम गर्नेलाई गलत गरिन्छ। तर एकताको गीत सुन्न नपाएको कति भयो नेपाली जनताले? एकताको सन्देश त सुनाउनु पर्यो नि। त्यो सुनाउँदै गर्दाखेरि एउटा सबैभन्दा ठुलो शक्ति, राज संस्थाभन्दा ठुलो शक्ति यो देशमा अहिले कुन छ, के छ? त्यो शक्तिलाई चाहिँ ल पुनर्स्थापना गरौँ, सबैजना मिलौँ, राम्रो चिज राखौँ, नराम्रो चिज फालौँ, होइन, राम्रो चिजहरू राखेर अगाडि बढाउँ न, राम्रो चिजहरूलाई अझै सुधार्दै राम्रो बनाउँदै अगाडि बढाउन भन्दाखेरि के को आइतबार कुरा पो र, होइन र?
सम्पूर्णलाई एकछिन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद।
त्यो हिसाबले गर्दाखेरि चाहिँ राज संस्था सबै नेपालीहरू अहिले त हामी युवा पुस्ता राज संस्थाको पक्षधारमा छ भनेपछि हामीभन्दा अग्रज अग्रज खतरा खतरा पुस्ताहरू चाहिँ राज संस्थाको पक्षधारमा छ। अब छिट्टै, धेरै समय लाग्दैन, अब छिट्टै राज संस्था पुनर्स्थापना हुन्छ। सबैजना मिल्नुपर्छ, कसैले कसैले नथर्काइकन, कसैले कसैले नराम्रो नभनिकन, राम्रोलाई राम्रो भन्दै जाने, नराम्रोलाई साइड लाउँदै जाने, सबैजना मिलेर यो देश नेपाली जनताले बनाउने हो, तपाईँ हामीले बनाउने हो, पत्रकार मित्रहरूले बनाउने हो, सम्पूर्ण मान्छेले बनाउने हो, यो देशमै गर्ने हो। स्वदेश नै स्वर्ग हो भन्ने नारा अभियान चलाएर अगाडि बढेर हामी यो स्वदेशलाई कसरी हुन्छ, विश्वकै सबैभन्दा उन्नतितर्फ कसरी लान सकिन्छ, अर्थतन्त्रमा कसो महसुस गर्न सकिन्छ, नेपाली जनतालाई कसरी बचाउन सकिन्छ, विदेशमा आज मेरो दाजुभाइहरू विदेशमा मर्न परिरहेको अवस्था छ, कसरी बचाउन सकिन्छ। अस्ति तपाईँको लगभग नुवाकोटमा 4 वर्ष अगाडि दलेले तपाईँको रुसमा लगेर आर्मी लगाइदिन्छु, राम्रो हुन्छ, तिमीहरूको जीवनस्तर चाहिँ एकदम राम्रो हुन्छ भनेर एउटा निम्न वर्गको मान्छेलाई लिएर गएर अहिले 4 वर्ष भयो बेपत्ता भए, हिजो भर्खर उहाँको यहाँ क्रिया गरियो। अझै हाम्रो के अरे लगभग 9-10 जना जति युक्रेनको जेलमा छ, त्यस्तो अन्य ठाउँमा कति खाडी मुलुकमा कति बसेको छ होला, अरू अरू मुलुकमा के भइरहेको छ होला? के लास मात्र ल्याउने हो? अहिलेको व्यवस्थाले लास मात्र ल्याउन सक्यो? आफ्नो देशको नागरिक अर्काको देशमा गएर बिजोकमा अलपत्र परेर बसिरहेको छ भने त्यो बिरामी नमरेसम्म, लास नहुन्जेसम्म ल्याउन नसक्ने व्यवस्था नेपाली जनताले अब किन मान्ने? किन मान्ने? के गल्ती गरेका छन् कि राजाले के गल्ती गरेका छन्? राज संस्था पुनर् राजा को हो?
राजा चाहिँ कसलाई मान्ने तपाईँहरूले?
राजा को हुन् देशको? राजा को हुन् भन्नु त?
तपाईँ राजा, म राजा, गणतन्त्रमा सबै राजा।
हो, हामी सबै राजा भएर यो बिग्रेको हो। त्यसो भए हामी सबै राजा म मान्न तयार छु, तर एउटा महाराज त चाहियो नि। ज्ञानेन्द्र सरकार त महाराज हुनुहुन्छ नि त।
महाराजा बालेन महाराजा, प्रधानमन्त्री महाराजा।
कसरी त्यस्तो भन्नु? तपाईँले यो प्रश्न गलत भयो, त्यही भएर हामी सरी, अब योभन्दा बढी चाहिँ नबोलौँ होइन। किन भन्दाखेरि यस्तो राजा भन्ने शब्द होइन जसरी बोल्न सकिनुहुन्छ, वास्तविक राजा को भन्ने नेपाली जनताले बुझ्नुपर्छ क्या। पृथ्वी नारायण शाह, यो देश कसले बनाएको? पृथ्वी नारायण शाहले हो कि होइन? मान्नुहुन्छ नि यो कुरा?
मान्छु
हाम्रै नेपाली कसले बनाएको? महेन्द्र सरकारले। मान्नुहुन्छ कि मान्नुहुन्न?
मान्छु।
मान्नुहुन्छ नि होइन? उहाँको वंश को हुनुहुन्छ अहिले? ज्ञानेन्द्र सरकार हुनुहुन्छ कि हुनुहुन्न?
होइन, वंशजको आधारमा राजा मान्नु त राम्रो होइन र सुरेन्द्र सर।
हुनुहुन्छ नि। अनि राजा कसलाई मान्ने त? कसलाई मान्ने त राजा? तपाईँलाई मान्ने हुन्छ? नेपाली जनताले मानिदिन्छन्? तपाईँलाई म मानिदिन्छु होइन? नेपाली जनता सबैले मान्छन्, सबैले।
होइन, मैले राजा आउनुपर्छ भन्ने चाहिँ छैन।
राजा आउनुपर्छ, आउनै पर्छ। हेर्नुहोस्, राज संस्था रहेनन् भने तपाईँले आज मेरो अगाडि यसरी बुम तेर्साइरहनु भएको छ नि, अबको एक वर्षभित्र तपाईँ खाडीमा बेल्चा हानिरहनुहुन्छ कि त्यो अवस्था आउँछ कि?
भन्नु भदौमा चाहिँ बालेन आउनुपर्छ भन्ने, अनि अहिले गणतन्त्र दिवसमा चाहिँ राजा आउनुपर्छ भन्ने तपाईँहरू जस्तै जेन्जीले हो नि त।
आउँछ ढुक्कै। मैले होइन, मैले तपाईँले मैले कहिले चाहिँ बालेन आउनु हुन्छ पर्छ, कहिले आउनु पर्दैन भनेको छु। म त सुरुवातबाट राज संस्था चाहिन्छ यो देशमा।
हस्, धन्यवाद।
यो देश बनाउने हो भने, एकताको सन्देश लाउने हो भने, सबै माग पुरा गर्ने हो भने राज संस्था चाहिँ अपहार्य छ।
परमेश्वरले आफ्नो विषयमा केही राख्न छ भने भन्नु होला। परमेश्वर
नेपाली जनताले यो छिटै बुझ्नुपर्छ भन्ने मान्छे हो।
तर जेन्जीहरू हो, जेन्जीहरूले त बालेन भनेर सरकारले पल्टाले
सम्पूर्ण साथीहरूलाई यो साझा कार्यक्रम भएको यहाँहरू सम्पूर्णलाई welcome छ र यो ब्यानर पछाडि आइदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
को जेन्जीले होइन, सर्वप्रथम नेपाली जनताले के बुझ्नुपर्छ भने राजा भने राष्ट्रपतिको ठाउँमा आएर बस्ने, राष्ट्रपति सरकार गणतन्त्र हो।
यो देश राजा जनता मिलेर बनाएको देश हो भन्ने कुरा हामीलाई भुल्नु हुँदैन।
गणतन्त्रमा त चाहिन्छ त।
यो हाम्रो सत्य तथ्य होइन।
मान्छे प्रधानमन्त्री चाहियो, वित्तमन्त्री हुन्छ, अर्थमन्त्री हुन्छ, सबै मन्त्री जनताकै छोराछोरी हो, जनताको छोराछोरी नै बस्ने हो।
राजा देश जनता मिलेर, राजा र जनता मिलेर
भनेपछि राष्ट्रपतिको ठाउँमा चाहिँ
हो,
बनाएको देश हो। त्यसैले यहाँहरू सम्पूर्णलाई अवगत गराउन चाहन्छु।
बुढाहरू चाहिँ नभए त्यो पार्टीको झोले झन्डा पार्टीको हितमा भन्दा नि के काम गरेर छ?
किन अवगत गराउन चाहन्छु भने हिजो 52को पछि सम्पूर्ण राजनीतिक दलहरूले आफ्नो पाठशालामा पढाइएका विषय वस्तुहरू पाठशालामा पढाइएका विषयहरूलाई अब आउने पुस्ताहरूले लुकिजोस्, राजाको विषयमा कुरा गर्न नपाओस् भनेर हामीसँग भएका इतिहास, हामीसँग भएका नैतिक शिक्षा, हामीसँग भएका सामाजिक शिक्षा, हामीसँग भएका पूर्व व्यवसाय शिक्षा जस्ता शिक्षाहरूलाई निजी शिक्षाको नाममा दिएर यो पाठशालाबाट हटाइयो।
किन भन्दाखेरि यहाँ के अरू के काम गर्छ? अब यहाँनिर तपाईँको नागरिकता विधेयक त्यो पनि पास गरिदिया, एमसिसी त्यो पनि पास गरिदिया, सारा नेपाली जगत चाहिँ एमसिसी कार्य गर्नुपर्छ, पास गर्नु हुँदैन भनेर कतिजना मर्न र मार्न तयार भयो। व्यक्तिहरू आज त्यो राष्ट्रपतिले पास गर्नु पऱ्यो, त्यो सत्ता गरे नि, देशलाई त बेच्यो नि। हो, राजाले त जनताको कुरा सुन्छ नि त। जनताले गर्न हुँदैन सरकार यो कुरा भनेपछि राजाले गर्दैन के। तपाईँको इतिहासमा एउटा कुरा के बुझ्नुपर्छ भने नि, एउटा इतिहासमा हामीले के बुझ्नुपर्छ भने केही बिर्साउनु पर्दैन के। तपाईँको आफ्नो सत्ता त्याग्ने होइन, सत्ता त्यागेको भने तपाईँको ऊ बेलामा राम भगवान्ले आफ्नो सत्ता त्यागेको थिए, त्यसपछि गौतम बुद्धले सत्ता त्यागेको थिए, त्यसपछि ज्ञानेन्द्र सरकारले।
किन? किनकि राजा जनता एक नपाओस् भन्ने उद्देश्यले यो लुटतन्त्र, गणतन्त्रको नाममा लुटतन्त्र गर्दै आएका विभिन्न चोर भ्रष्ट दलाल नेताहरूले गर्दाखेरि आज यो हविगत नेपालको र नेपालीको
भनेपछि उहाँलाई सत्ता केही लोभ छैन, यो देशको माया रहेछ, जनताको माया रहेछ। उहाँले त्योभन्दा योभन्दा ठुलो के चाहियो के नारा? यतिको त्यागी नेता नेपालमा हुनुहुन्छ, यो भर्खरै सबैभन्दा ठुलो कुरा हो के, यो नै सबैभन्दा ठुलो कुरा, यो नै सबैभन्दा ठुलो कुरा हो के।
आज गणतन्त्र दिवसको दिन काला लगाएर गणतन्त्रको विरोध गर्दै
हुन पुगेको छ। उहाँहरूलाई यही अवगत गराउन चाहन्छु म, विगत दिनमा
हजुर।
आज गणतन्त्र दिवसको दिन गणतन्त्रको एकदम।
चोरेर लुटेर खान पल्टिएकाहरूले।